गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दाको सुनाइ आज पनि स्थगित भयो। प्रहरीको उमेर हद अध्ययन गर्न कार्यदल गठन। अत्याधिक गर्मी बढेपछि तुलसीपुरका विद्यालय 5 दिनको लागि बन्द। कसैको सनकका भरमा नागरिकलाई सडकमा उभ्याउन नपाइने सभापति खतिवड़ाको भनाई। यसकारण राखियो रवि लामिछाने विरुद्धको रिट हेर्न नमिल्नेमा यस्तो छ कारण। सत्तामा बस्ने अनि प्रतिपक्षसँग साइनो सम्बन्ध देखाइरहने माधव कुमार नेपालको दोहोरो भूमिकाले रोजगार ब्याङ्कको अवधारणा सरकारले कार्यान्वयनमा ल्याउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ। काङ्ग्रेस अहिले सरकारमा जाँदैन, सशक्त रूपमा प्रतिपक्षको भूमिकामा रहन्छ, विमलेन्द्र निधिको भनाई। नेकपा एमालेको राष्ट्रिय महिला भेला आज 7वटा विषयमा सामूहिक छलफल हुँदै संवैधानिक परिषदको निर्माणमा प्रधानमन्त्रीको सहमति सहित 50% अनिवार्य। रवि लामिछाने विरुद्धको रेट नहेर्न नमिल्नेमा कसरी पुग्यो यसबारेमा जानकारी। बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल बीच विशेष भेटवार्ता। पार्टी अध्यक्षमा प्रतिस्पर्धा भयो भने अनौठो नमान्नुहोला, झलनाथ खनालको माधवलाई चेतावनी। र भित्रभित्रै देउबाले चाले अर्को रणनीति। माधव कुमार नेपाल सहितका यी नेतासँग बुढानीलकण्ठमा भेटवार्ता। सत्तारूढ गठबन्धनमा भूकम्प। माधव नेपाल अर्को समीकरणमा नजाने प्रचण्डको भनाई, तर भित्रभित्रै अर्कै रणनीति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भनी नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सडकमा उभ्याउने गृहमन्त्री स्तरीय निर्णयका बारेमा संसदीय समितिमा छलफल हुने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवकका रूपमा खटाउने निर्णयमाथि छलफल गर्ने भएको हो। समितिका सभापति रामहरि खतिवड़ाले कसैको सनकका भरमा कानुनमै नभएको कुरा लागू गर्न नहुने बताए। बिहिबार सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सभापति खतिवड़ाले मन्त्रीको निर्देशनका आधारमा नागरिकको वैयक्तिक अधिकार हनन गर्न नहुने उनको भनाइ छ। हामीले संविधान निर्माण गर्यौं, सबै जात धर्म र वर्गको अधिकार पनि स्थापित गरेका छौँ, कानुनी राज्यको परिकल्पना पनि गरेका छौँ। कानुनी राज्य भनेको कसैको सनकका भरमा जतिखेर जे पायो त्यही निर्णय गर्ने होइन। अहिले सडकमा केही मान्छेहरूलाई कुनै मन्त्रीको निर्देशनमा, कुनै उपप्रधानमन्त्रीको निर्देशनमा बिहानदेखि बेलुका ठेङ्गाएर कानुन विमान राख्ने प्रवृत्ति गलत छ। उनले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कानुन अनुसार मात्रै कारबाही हुने बताएका छन्। उनले अगाडि भने, मापसी गर्यो भनेर सडकमा ठिङ्गाएर राख्नु मान्छेको वैयक्तिक अधिकारमाथिको हनन हो। यो बारेमा छलफल अगाडि बढाउनु पर्ने जरुरी भएकाले हामीले देखेका छौँ। कानुनी राज्य भनेको राणा शासन होइन। कसैले राम्रो काम गरेमा नरोक्ने तर कानुन हातमा लिने अधिकार कसैलाई पनि छुट नभएको खतिवड़ाले चेतावनी दिएका छन्। फेसबुकमा निर्देशन दिने अनि कानुन विपरीत नागरिकहरूलाई सडकमा उभ्याउने काम गलत छ। यो पद्धतिको विरुद्ध हामीले आवाज उठाउनु पर्नेछ र यसबारेमा हामीले बैठक राख्नेछौँ। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिटमाथिको सुनाइ आज पनि स्थगित भएको छ। उक्त रिटमाथि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा पेशी तोकिएको थियो। उक्त मुद्दा आज तेस्रो नम्बरमा पेशी रहेको थियो, तर निवेदकको तर्फबाट आजको सुनाइ स्थगित गरिएको हो। न्यायाधीश पोखरेलले यसअघि लामिछानेका केही मुद्दामा कानुनी व्यवसायीको रूपमा बहस गरेका थिए। उनले बुधबार सोही कुरा राखेर हेर्न नमिल्ने बारे जिज्ञासा राखेका थिए, तर न्यायाधीशले भने आफू नियुक्ति अघिको विवाद नहेर्ने र नियुक्ति पछिको हेर्ने जवाबपछि स्थगित गराइएको हो। यसअघि बुधबार पनि पोखरेलकै इजलासमा पेशी तोकिएको थियो। उक्त इजलासमा पनि स्थगित गर्ने निवेदन दिएर हटाइएको थियो। सहकारी ठगी प्रकरणमा महान्यायाधीश वक्ता कार्यालयले कुनै जिल्लामा अभियोग र अनुसन्धान नभएको भने क्लिन चिटको अर्थ लगाउन मिल्ने पत्र दिएपछि त्यस विरुद्ध रिट दायर भएको थियो। अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको उक्त रिट सुरुमा दरफिट भएको थियो। सर्वोच्च प्रशासनले दरफिट गरेपछि भट्टराईले इजलासमा पुगेर दरफिट बदर गराएका थिए। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले दर्ता गर्नु भनी आदेश गरेपछि जेठ 14 गते रिट दर्ता गरेका थिए। रिटमा गृहमन्त्री लामिछानेमाथि ठगीको आरोप लागेकाले निलम्बन गर्नुपर्ने माग गरिएको छ। त्यस्तै विभिन्न जिल्लामा ठगीको अभियोग पत्रमा नाम उल्लेख भएको र कास्की जिल्ला प्रहरी कार्यालयमा जाहेरी नै रहेको अवस्थामा महाधिवक्ता कार्यालयले चिट दिएपछि उनी समेत फँसेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपालको वाम आन्दोलनका लामो समयदेखि सक्रिय एक शीर्ष नेताका रूपमा झलनाथ खनालको भूमिका रहँदै आएको छ। पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं नेकपा एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाल समाजवादी क्रान्ति र रूपान्तरणको युगका आधारमा अबको राजनीतिक कार्यदिशा सञ्चालन हुनुपर्ने मान्यता राख्छन्। प्रस्तुत छ पछिल्ला समसामयिक विषय र एकीकृत समाजवादीको आसन्न राष्ट्रिय महाधिवेशनका सन्दर्भमा पूर्व प्रधानमन्त्री झलनाथ खनालले भनेको यस्तो समाचार। संघीय संसदको संयुक्त बैठकमा गत मंगलबार अर्थमन्त्रीबाट प्रस्तुत आर्थिक वर्ष 2081-82 को बजेट समग्रमा जनतामा आशाको सञ्चार गराउने खालको बताएका छन्। विगतमा बजेट जनताका आमूल परिवर्तनका अपेक्षा र चाहनालाई सम्बोधन नगरी आउने गरेका थिए। यसपटक भूमि सुधार, कृषि क्रान्ति, सहजीकरण, औद्योगिकरण, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा प्राथमिकताका साथ आएको उनको दावी छ। सरकारको नीति तथा कार्यक्रम र बजेटले गरिबी उन्मूलन, रोजगारी सिर्जना र युवाहरूको विदेश बहिर्गमन रोक्ने कार्यक्रम रहेको दावी गरेका छन्। यसमा केही नवीनता छ र यसले सकारात्मक एवं आशाको सञ्चार प्रदान गरेको झलनाथ खनालले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशमा केन्द्रीय सत्ता समीकरणकै आधारमा सरकार निर्माण हुने बताएका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले केन्द्रको समीकरणभन्दा बाहिर गएर मध्य प्रदेशमा पनि अर्को सरकार नबन्ने दावी गरे। उनले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितको बैठकमा सहभागी हुनुलाई असहज रूपले नलिएको बताएका छन्। उनले अध्यक्ष नेपाल पहिलाबाटै कहिले यता र कहिले उता जोडिने जस्तो देखे पनि अहिलेको समीकरणभन्दा बाहिर नजानेमा स्पष्ट रहेको उनको भनाइ छ। उनले भने, माधवजी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितको बैठकमा सहभागी हुनुलाई मैले त्यति असहज ठानेको छैन। माधवजी पहिलादेखि नै उता पनि यता पनि जोडिने जस्तो देखिएको त थियो, तर अहिले मेरो बिहान कुरा हुँदा माधवजी यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरा क्लियर भन्नुभएको छ। कोशी प्रदेशलाई उसको आवश्यकता र परिस्थिति अनुसार पर्याप्त बजेटको व्यवस्था भएको छ। कसैलाई कम बजेट भयो भन्ने कुरा सही होइन। बजेटमा धेरै चिज नयाँ छ। उत्पादन, उत्पादकत्व र रोजगारीलाई केन्द्रित गरेर बजेट आएको छ। समीकरणभन्दा बाहिर मधेसमा पनि अर्को सरकार बन्दैन। उनले कोशी प्रदेशलाई बजेट कम भयो भन्ने कुरा सही नभएको स्पष्ट पारेका छन्। उनले प्रदेशको आवश्यकता र परिस्थिति अनुसार पर्याप्त बजेट विनियोजन गरेको दावी समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री वर्षमान पुनले नीतिगत अस्थिरता कम गर्न थोरै क्षेत्रमा मात्रै करका दरहरू हेरफेर गरिएको बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले बिहिबार काठमाडौँमा आयोजना गरेको आर्थिक वर्ष 2081-82 को बजेटमाथिको छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री पुनले वर्तमान मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउँदै नीतिगत स्थिरता समेत दिने गरी आगामी आर्थिक वर्षको बजेट आएको बताएका छन्। उनले सरकारले सार्वजनिक पक्षलाई जोड दिँदै सोही प्रतिबद्धता अनुसार नै बजेट ल्याइएको उल्लेख गरे। उनले मुलुकमा सरकार र अर्थमन्त्री परिवर्तन भए पनि सरकारको नीति र वृहत सोचमा परिवर्तन नआउने गरी बजेट आएको उनको भनाइ छ। उनले नयाँ चरणको आर्थिक सुधार गर्ने साझा सोचबाट बजेट आएको भन्दै वृहत छलफलबाट सोच निर्माण गरी कार्यान्वयन गर्ने समेत प्रतिबद्धता जनाएका छन्। उनले निजी क्षेत्र सहितको साझा सोचबाट मुलुकको अर्थतन्त्रमा नयाँ चरणको परिवर्तन गर्ने सरकारको प्रतिबद्धता रहेको उल्लेख गरे। उनले सरकार निजी क्षेत्रको साझा सोच र सङ्कल्पबाट मात्रै नयाँ चरणको सुधार हुन सक्ने दावी गरेका छन्। उनले छिमेकी देशको आर्थिक विकासलाई समेत दृष्टिगत गरेर सरकारका प्राथमिकता बजेट मार्फत सार्वजनिक गरेको उल्लेख गरेका छन्। अर्थमन्त्री पुनले भने, मुलुकमा सरकार र अर्थमन्त्री परिवर्तन भइरहेछन्, तर वृहत सोचमा परिवर्तन नआओस्, नयाँ चरणको आर्थिक सुधार गरौँ, त्यो पनि साझा सोचबाट गरौँ भन्ने बजेटमा उल्लेख भएको छ। सरकारको मात्रै नभएर वृहत छलफलबाट सोच निर्माण गरौँ, निजी क्षेत्र सहितको साझा सोच आउनुपर्छ जसले मुलुकको अर्थतन्त्रमा नयाँ चरणको परिवर्तन गर्न सकोस् भन्ने सरकारको प्रतिबद्धता हो। सबैको साझा सोच र सङ्कल्प बनेपछि नयाँ चरणको सुधार हुन्छ। करका दर हेरफेर तीन महले बनाएर हेरफेर गरेका छौँ। यो विषयमा सार्वजनिक बहस गर्न हामी तयार छौँ। उनले सबैले बजेट सन्तुलित आएको भन्दा आफू सरप्राइज भएको समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रवि लामिछानेले गरेका निर्णयमा आफू टिक्न सकेका छैनन्। 2 महिना यताका हरेक जसो निर्णयमा उनी विवादित बन्दै गएका छन्। सुन तस्करी विरुद्ध गठित छानबिन आयोगले कारबाहीको सिफारिस गरेका एकजना विवादित सहसचिवलाई सुरुमा कारबाही गर्ने भनेर मन्त्रालयमा ताने पनि अहिले सिडिओको जिम्मेवारी दिएका छन्। गृह मन्त्रालयले बुधबार 16 प्रमुख जिल्ला अधिकारी सिडिओ सहित 25 सहसचिवको सरुवा गरेको सूचीमा विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख अरुण पोखरेललाई सिडिओ बनाएर पठाएका छन्। सुरुमा गृहमन्त्री लामिछाने आफै अग्रसर भएर उनलाई कारबाही गर्न तम्सिए। सुन तस्करी छानबिन आयोगले कारबाही गर्न सिफारिस गरेका सहसचिव अरुण पोखरेल आफै अन्यायमा परेको बेला कारबाही गर्ने भन्दै प्रचारबाजी गरेका थिए। गृह मन्त्रालयबाट सरुवा गरेर लामिछानेले नवलपरासी बसु पूर्वको सिडिओको जिम्मेवारी दिएका छन्। छानबिनको नाममा प्रहरी अधिकृतहरूको मनोबल गिराइरहेका गृहमन्त्रीले पोखरेललाई पनि कारबाही गर्न खोजेका थिए। उनी पोखरेलले माओवादी नेताहरूको सुन तस्करीको नेक्सस खुलाउन सहयोग गरेका थिए। यसमा लामिछानेको निर्णय गर्ने तौर तरिकामा समेत फरक परेको छ। आयोगको प्रतिवेदन अनुसार प्रहरी कर्मचारीलाई जिम्मेवारविहीन बनाइरहँदा कर्मचारीलाई थप जिम्मेवारी दिनुलाई गृहमन्त्रीले प्रहरी सङ्गठनप्रति गरेको पक्षपातपूर्ण व्यवहार गरिरहेको छन् भन्ने स्पष्ट भएको छ। सहसचिव पोखरेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार प्रमुख रहेकै समयमा 2079 पुस 10 गते इलेक्ट्रिक चुरोट भेप मार्फत सुन तस्करी भएको थियो। तस्करीको समयमा जिम्मेवार पदमा रहेका पोखरेलले माओवादी केन्द्रका अध्यक्ष, माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा लगायतका माओवादी नेताहरू सुन तस्करीमा रहेको तथ्य उजागर गराउन सहयोग गरेको थियो। तर केही दिनमै रवि लामिछानेले अस्पतालबाट छाडिदिएका थिए। अहिले पनि त्यस्तै विवादित निर्णय गरेका छन्।